रथ तानिरहँदाखेरि चाहिँ द्यः थिएन, द्यः आएर आतिथ्यता दिएर काठमाडौँको पहिचान बोकेको येयालाई हामीले जति सक्दो नेसनलाइज मात्र होइन, इन्टरनेसनलाइज गर्नुपर्छ। हामीमा मात्र सीमित होइन, धेरैभन्दा धेरैले यो जात्रा आफ्नो जात्राको रूपमा मनाउने वातावरण बनाउनका लागि निरन्तर प्रयासरत पनि छौँ। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको महानगरपालिकाले के कस्ता अभ्यासहरू प्रयास गरिरहेका छौँ भन्ने कुरालाई हामीले यहाँलाई जानकारी दिनु नै रहेको छ। अघि प्रवक्ताज्यूले प्रेस विज्ञप्ति उहाँले पढेर यहाँ सबैलाई सुनाइ पनि सक्नुभएको छ। त्यसमा विस्तृत रूपमा हामीले मेन इभेन्ट बाहेक अरू साइड इभेन्ट्सहरू के के गर्दैछौँ भन्ने कुराहरू आइसकेका छन्। युवाहरूलाई संलग्नता गरेर हामीले यौसी थन्यु दिन नै हामीले 100 जनाभन्दा बढी कलाकारहरूले एकै साथमा उहाँहरूले नृत्य गर्ने सँगसँगै बाजा बजाउने सांस्कृतिक कार्यक्रम पनि रहेको छ, जुन भने महानगरपालिकाको योजना भिजनसँग जोडिएको छ, त्यो रहेको छ रिभाइभ दबु। ठाउँ ठाउँमा हाम्रा दबु रिभाइभ गर्नुपर्छ भन्ने रिभाइभ दबुको कार्यक्रम निरन्तर रूपमा गर्दैछौँ र रिभाइभ दबुलाई पनि हामीले यहाँसँग जोडेर यसपटक कार्यक्रम गर्दैछौँ र यहाँको रूपमा स्थापित गरिरहँदाखेरि विविध पक्षमा काम गरिरहेका छौँ र यहाँलाई पनि हामीले क्रिएटिभ सिटीसँग जोड पनि यहाँले जानकारी पाइसक्नु भएको छ। र कल्चर र टेक्नोलोजी चाहिँ सँगसँगै जानुपर्छ है अहिलेको युगमा भनेर हामीले गल्लीमा हुन्छ धेरैजनाले, र त्यो मात्र होइन, कतिजना चाहिँ त्यहाँ वरपर जो हुनुहुन्छ फोन गर्ने, अनि द्यः गन थिएन, गुइले प्यामे, द्यः श्वेत गुइले भनेर त्यसरी सोध्नुहुन्छ। अब चाहिँ कसैलाई पनि सोध्न नपर्ने, आफ्नै मोबाइलमा गल्ली एप्सबाट रथ कता पुग्यो लाख। र काठमाडौँ नै फर्स्ट सिटी हो जसले फेस्टिभललाई चाहिँ कल्चरलाई डिजिटाइजेसन अथवा डिजिटल वर्ल्डसँग जोड। अघिल्लो वर्ष यसको सफलता सानो बालबालिकादेखि लिएर हजुरआमा हजुरबुवाले पनि त्यो एप प्रयोग गरेर रथको बारेमा, जात्रा कहाँ कहाँ के के भइरहेको छ भन्ने जानकारी पाउनुभयो, लाभ पाउनुभयो र यो कार्यक्रम सफल भइसक्यो।
आदरणीय दाजु वडाका वडा अध्यक्ष आदरणीय दाजु बालकृष्ण महर्जनज्यू, त्यसै गरी 19 नम्बरका वडा अध्यक्ष दाजु, 20 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी।